Welcome to the Paras Singh podcast भन्ने दिन पनि आज गइसकेको छ, किनभने चाहिँ आजको हाम्रो अस्तित्व, हाम्रो मौलिक हक हामीबाट छिनिएको छ। त्यही क्रममा चाहिँ आज हामी आफ्नो देशमा नभए पनि टाढा भएर पनि आफ्नो तर्फबाट गर्न सक्ने पिसफुल प्रोटेस्ट हामीले गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी स्पेसली अहिले ओसाकामा छौँ। ओसाका जोकोएनमा हामी सबै नेपालीहरू जो जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँले चाहिँ सबैले आफ्नो तर्फबाट चाहिँ आफ्नो मन्तव्य दिँदै हुनुहुन्छ। सबैजना यङ जेनेरेसनलाई चाहिँ हाम्रो तर्फबाट सपोर्ट छ। Thank you very much. आजको चाहिँ यस कार्यक्रमलाई चाहिँ हामीले पिसफुल प्रोटेस्टको हिसाबमा त लिएको छौँ होइन, तर पनि आफ्नो मनमा भएको आक्रोश चाहिँ सबैजनाले चाहिँ यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ होइन, We stand for Nepal and Nepalese generation. र उहाँ माझमा आजभोलि ओसाकामा प्रख्यात हाम्रो एकजना आर्टिस्ट पनि यहाँ हामीसँग जोडिनु भएको छ, ऱ्यापर बाका। सो उहाँको तर्फबाट चाहिँ केही दुई शब्द उहाँबाट पनि सुन्न चाहौँ प्लिज।
आजको अब सफलता नै भनौँ, यो एउटा नेपाली सबैले हामीले जुन सबै जेएनजी परिवारहरू जुन भेला भएर एउटा सफलता हासिल गऱ्यौँ, त्यो एकदम खुसी त छु, तर पनि यसमा भाग लिन म पाइनँ। 2 दिन अगाडि नै म नेपाल आउन पुगेँ, नेपालबाट जापान आउन पुगेँ। तर ठिक छ, हाम्रो तर्फबाट सहयोग के हुनसक्छ हामीले गरिरहेका छौँ। र यो एकदम राम्रो कुरा हो, सबै भेला हुनुभएको छ आज, काम छोडी छोडी वा कसरी हुन्छ, एउटा देशको लागि सबै आउनुभएको छ। कतिजनाको ज्यान गुमेको छ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र त्यही अनुसार अब चाहिँ हामीले एउटा राम्रो डिसिजन गर्ने बेला आएको छ। त्यही नै होस्, राम्रो हो देशको लागि, जय नेपाल, त्यही भन्न चाहन्छु। धेरै बोल्न मन छैन, किनकि म त्यो त्यति मैले दुःख गरे जस्तो लाग्दैन मैले बोल्नुपर्ने, तर आफ्नो मनबाट चाहिँ मैले सधैँ नेपाललाई सम्झिरहन्छु। जय नेपाल।
आउनु आउनु, यही बेला भन्ने तरी पालो छ हाम्रो, यही पालोको बेला भन्नुपर्छ।
ऊ चाहिँ हाई स्कुल स्टुडेन्ट हो।
High school student.
उसलाई चाहिँ नि इन्टरभ्यू लिए हुन्छ।
तपाईँको नाम?
प्रतिष्ठा कँडेल।
सरी?
प्रतिष्ठा कँडेल।
प्रतिष्ठाजी, जापान आउनुभएको कति भयो?
2 वर्ष।
2 years?
Yeah.
2 years होइन? यता फर्किदिनु न है प्लिज। र उहाँ चाहिँ होइन आउनुभएको भर्खरै 2 इयर्स मात्रै भएको छ है। र तर अहिलेको यो युवा पुस्ताको एकदम जल्दो बल्दो उहाँले चाहिँ फेस गरेको चाहिँ प्रब्लम उहाँको मुखबाट केही सुन्न चाहे र अहिलेको प्रोटेस्टको बारेमा चाहिँ तपाईँले आफ्नो भित्र के सोच्नु भएको छ, के विचार गर्नुहोस्, के मन्तव्य गर्नुहोस् तपाईँले प्लिज यसमा भनिदिनु है त।
मलाई चाहिँ देश छोड्न भन्दा पनि उनीहरूलाई चाहिँ यसरी देश छोडेर जानु चाहिँ दिनु हुँदैन। देश छोड्नुभन्दा चाहिँ उनीहरूलाई चाहिँ, मलाई चाहिँ उनीहरूलाई नै मार्नुपर्छ जस्तो लाग्छ, किनकि यो अहिले भर्खर मात्र भएको होइन नि त, यो पहिल्यैबाट भएको। अनि हामी सबै जनताहरूको दुःखहरू चाहिँ उनीहरूले एक्कासी लुटेको हो नि त। अनि यसरी स्टुडेन्टलाई चाहिँ यसरी कुनै हालतमा नि मार्नु पाउँदैन उनीहरूले।
Thank you. बहिनी चाहिँ अहिले चाहिँ हाल स्टडिजमा चाहिँ यहाँ?
हजुर।
यहाँ जापानमा पनि हाई स्कुल स्टडिज?
हजुर।
ए, नेपालको र नेपालको अहिलेको स्थितिलाई र यहाँको स्थितिलाई दाँजेर हेर्दा के फरक पाउनुहुन्छ?
स्कुलको पोइन्ट अफ भ्यूमा चाहिँ नेपालभन्दा चाहिँ जापानमा चाहिँ एकदमै धेरै इजी हुन्छ। नेपालमा पनि, नेपालमा दिने जुन त्यो दबाबहरू हुन्छ नि, अनि बेला बेलामा स्कुलमा स्कुल बन्द गर्ने आन्दोलनहरू, यस्तो पढाइमा रोकटोक गर्ने, त्यो चाहिँ जापानमा अलिकति पनि हुँदैन। त्यो चाहिँ स्कुलमा, जापानको स्कुलहरूमा पोलिटिक्स पनि चल्दैन, टिचरहरूमा पनि। अनि नेपालमा चाहिँ एकदम धेरै त्यो पोलिटिक्सहरू चाहिँ एकदम धेरै चलिरहेको हुन्छ, त्यो चाहिँ एकदम ठुलो।
Thank you very much बहिनी। Let's hope for the best है त। जय नेपाल। ल, हामी माझमा आज चाहिँ फेरि अर्को एकजना युवा हाम्रो मित्र जोडिनु भएको छ। उहाँ जापान आएको, उहाँलाई म पर्सनली चिन्न त चिन्छु, तैपनि एउटा युवा को आज फेरि पनि दिन आउनेछ भन्ने आशले आफ्नो देशबाट धेरै टाढा भए तापनि आज यस प्रोटेस्टलाई चाहिँ उहाँले साथ र सपोर्ट गर्न आउनुभएको छ। उहाँको तर्फबाट पनि केही सोध्न चाहेँ। फर्स्ट अफ अल, अहिलेको यो जुन सिनेरियोलाई चाहिँ तपाईँले कुन हिसाबले हेरिराख्नु भएको छ?
जुन अहिले हाम्रो यो प्रोटेस्ट भइरहेको छ नेपालमा, हामी त्यो ठाउँमा नभइकन पनि बाहिर देशमा बसेर पनि हाम्रो देशलाई माया गर्छौँ भन्ने कुरा चाहिँ पछाडिको ब्याकग्राउन्डमा पनि भएको सबैजनालाई हेरेर आफूले पनि बुझ्न सक्नुहुन्छ। अनि बोल्न सक्ने या आँखामा रसिलोपन त अब अभियसली रातभरि नै आएको छ, सुत्न सकिएको छैन आफ्नो देशको स्थिति हेरिकन। त्यही भन्दै दाइ, अब नेक्स्ट भोलिको दिनहरूमा यस्तो दिन चाहिँ नआओस् भन्न चाहिँ कामना गर्दै मेरो बोली यहीँ टुङ्गाउँछु।
अहिले जुन हाम्रो स्टुडेन्टहरू जो चाहिँ एउटा शहीदको नाममा उहाँको नाम चढिसकेको छ, उहाँहरूको परिवारको लागि केही तपाईँ पनि एउटै जेनेरेसन भएको हुनाले उहाँको चाहिँ खेर नजाओस् भनेर केही शब्द।
अब त्यही हो, खुनको बदला खुन चाहिँ हुनुपर्छ। कसैले आफ्नो पद छोड्दैमा त्यसको न्याय पायो भनेर चाहिँ हामीले मान्नु हुँदैन, सकेसम्म लड्नै पर्छ। उहाँको त्यागको चाहिँ खेर नजाओस्, यही भन्दै जय नेपाल।
जय नेपाल। Thank you very much. ल, हामी बिचमा चाहिँ फेरि पनि आजको मोमेन्टमबाट चाहिँ फेरि एकजना बहिनी जोडिनु भएको छ। तपाईँको नाम?
मेरो नाम मनिता घरती।
मनिता घरतीजी, नमस्कार। घर तपाईँको नेपाल?
हजुर, बागलुङ हो मेरो घर।
बागलुङ।
हजुर।
बागलुङबाट आउनु भएको छ। बागलुङमा पनि फेरि पनि त्यस्तै गरेर हाम्रो नेपालमा पनि यो मोमेन्टम जारी छ। अहिलेको यस जेनजी प्रोटेस्ट, यो मोमेन्टमलाई चाहिँ, यो मोमेन्टमलाई तपाईँले चाहिँ कुन हिसाबले हेर्नु भएको छ र तपाईँको भित्रको मनमा जुन आक्रोश जुन छ, जुन एनर्जी जुन हामीहरूले चाहिँ अहिले यहाँ यो माहौलमा फिल गरिरहेको छौँ, त्यो माहौलमा चाहिँ तपाईँले चाहिँ आफ्नो विचार केही भनिदिनु हुन अनुरोध गर्छु।
हजुर दाइ, I think this time is for young people to stand for yourself. For the Nepal corruption, we have to stand for ourselves. No more corruption, guys. No more त्यो झ्यापे नेताहरू, युथहरू आफै उठ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ, त्यो केपी चोरले पनि अहिले रिजाइन दिइसकेको छ। अब नेपालको युथहरूले कस्तो बनाउँछ हाम्रो देश। इफ हाम्रो देश नेपाल राम्रो भयो भने हामी यहाँ दुःख गर्नु पर्दैन, आफ्नो नेपालमा गएर दुःख गर्छौँ जस्तो लाग्छ मलाई। जति दुःख हामीले जापानमा गरिरहेको छौँ, इफ हामीले नेपालमा गएर गऱ्यो भने हाम्रो देश एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
Okay, thank you.
Please, no corruption.
And अबको एजी, अब जुन हाम्रो प्रोटेस्ट, जुन हाम्रो चाहिँ स्ट्यान्ड छ, यसलाई चाहिँ अगाडि गएर भविष्यमा गएर सबै स्थगित भएर चाहिँ फेरि हाम्रो चाहिँ नयाँ लिडर चाहिँ कसलाई देख्न चाहनुहुन्छ?
अब बालेन शाह भन्नुहुन्छ उहाँहरूले, तर मलाई लाग्छ जो लायक छ त्यो पोजिसनको लागि, जो एजुकेटेड छ, त्यो 5 क्लास फेल भएकोलाई चाहिँ नराख्नु होला प्लिज। म हात जोडेर भन्न चाहन्छु, एजुकेटेड भएको नेपालमा केही गर्न सक्ने खालको मान्छेलाई चाहिँ राख्नु होला। मेरो हम्बल रिक्वेस्ट छ सारै सबै नेपालीहरूलाई।
Thank you very much man, thank you very much. Please, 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 please. नमस्कार, आजको यस ओसाका जोकोएनमा हामी जेनजी प्रोटेस्टलाई चाहिँ अझै पनि जोड दिँदै अगाडि तातिँदैछौँ र त्यसै क्रममा हामी बिचमा यहाँ एकजना मित्र, जेनजी मित्र फेरि जोडिनु भएको छ। तपाईँको नाम?
मेरो नाम अनिस थोकर।
अनिसजी, तपाईँको घर नेपालमा?
मेरो घर हेटौँडा पदमपोखरी।
ओके, आजको यस प्रोटेस्ट प्लस नेपालमा अहिले भइरहेको सिनेरियोलाई चाहिँ समेटेर तपाईँको मनमा भएको कुराहरू र आफ्नो समाजमा भएको कुराहरूलाई चाहिँ तपाईँले कसरी प्रोजेक्ट गर्नुहुन्छ, प्लिज गो अन।
अब यत्रो वर्ष हाम्रो बाउबाजेले गलत भोट दिएको कारणले अहिले हामी सबैले दुःख पाइरहेछ। अरू अरूको देशमा गएर चाहिँ दुःख गर्नु परिरहेछ नि त, होइन? अब चाहिँ त्यो गएर चाहिँ अब इन्ड हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अहिलेको युवाहरूको जोस जाँगर प्लस अनि यो पुलिसको ज्यादतीको कारण चाहिँ झन् आन्दोलन चर्केर झन् बाटो नयाँ मोड लिएको छ, होइन? यसो गरी युवाहरू चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब अरू त के भन्नु, फर्स्टमा त नेता चोरहरूलाई चाहिँ देशबाट भाग्नु दिनु भएन, समाति समाति हान्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ उनीहरूले हाम्रो जनता बच्चाहरू मारिएको छ भने अब लाइक what, अब यो नराम्रो सन्देश पनि हुनसक्छ। Now it's time to hunt nepo babies, it's our time. किनभने नेपालीहरू सब दुनियाँमा छरेर बसेको छ, उनीहरूको छोराछोरीहरू चाहिँ विदेशमा मजाले घुमिरहेको छ भने या अफकोर्स नेपालीहरू पनि सबै जहाँ पनि छ, try to hunt nepo babies from my side, that's all.
Thank you very much मेरो भाइ। अनि जुन हामी यो जुन अहिलेको मोमेन्टममा शरणार्थी र वीरगति प्राप्त गरिसक्नु भएको छ, उहाँको फ्यामिलीमा हामीहरूको अभियसली मनमा चाहिँ छँदै पिर छँदैछ, तर तपाईँहरूको तर्फबाट पनि हामी विदेशमा भए टाढा भए पनि हामीलाई बोल्न त सजिलो त हुन्छ, जसले उहाँ भोग्नु भएको छ उहाँले त भोग्नु भएको छ, तर हामीहरूको तर्फबाट उहाँहरूको फ्यामिलीको तर्फलाई पनि दुई शब्द केही प्लिज।
अब यसको लागि चाहिँ अब कुनै पनि आमा बाबाले आफ्नो छोरा जन्माउँदाखेरि त्यो एकदम सहन नसक्ने खालको पीडा हुन्छ। तर पनि सबै हाम्रो वीर महान हाम्रो यो आन्दोलनमा गुमाएका हाम्रो वीरहरूको आमाप्रति चाहिँ माफ गरिदिनुहोस् आमा, तपाईँको छोराछोरीहरूले तपाईँभन्दा पनि देशलाई बढी माया गर्नुभएछ। त्यो नै हाम्रो लागि चाहिँ एकदम मन छुने मन कमाउने चिज कुरा हो। त्यसको लागि यस्तो छोराछोरीहरू जन्माइदिनु भएकोमा धन्यवाद। जुन हामीले गर्न नसकेर हामी यो अवस्थामा छौँ, त्यो हाम्रो साना बाबा भाइहरूले गरिदिनु भयो।
त्यो एकदमै साहसिलो कुरा हो, जो पायो त्यो कसैले गर्न सक्दैन होइन। हामी पनि गर्न नसकेर आज यहाँ छौँ, अहिले गरेको छ उनीहरूले होइन। Hats off to them, no words.
Thank you very much, thank you very much.
सधैँ यो वीरहरूलाई चाहिँ हामीले कुनै हालतमा बिर्सिनु हुँदैन। आफ्टर this protest होइन, सबको लागि चाहिँ एकदम दामी ट्रिब्युट हुनुपर्छ। मेरो तर्फबाट चाहिँ त्यही हो। अब मैले मेरो पर्सनली सोचेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा बाउ आमाले उसको अब बुढाबुढीको सहारा गुमाएको छ होइन, मेरो हिसाबमा चाहिँ उनीहरूले गुमाएको छ। अब के भन्दाखेरि चाहिँ मोस्ट अफ the केसमा चाहिँ अब सरकारले त्यसरी मरेको मान्छेहरूलाई चाहिँ के भन्छ, शहीदको घोषणा गरेर धनराशि दिने गरेको छ होइन। हामीलाई त्यो चाहिएको छैन। अब नराम्रो हुनसक्छ, नेगेटिभ हुनसक्छ, खुनको बदला खुन मेरो तर्फबाट चाहिँ त्यो हो। प्लस अब सरकारले दियो भने त्यो धन छुट्टै हो, तर as a gratitude after this protest end we have to support their families by financially, मलाई चाहिँ त्यो लाग्छ है। अब यसमा चाहिँ अब हाम्रो ठुल्ठुलो दाइ अर्गनाइजेसन को को हुनुहुन्छ, कस्तो हेल्प, कस्तो प्रोसेस चाल्नुहुन्छ, त्यसको लागि चाहिँ अब वेटमा छु। सकेसम्म चाहिँ उनीहरूको फ्यामिलीले आफ्नो सन्तान गुमाएको छ, उनीहरूको सहारा गुमाएको छ। Now they died for us, now we have to do for something them. That's all.
Thank you, thank you, thank you. Anyone please? अरू कोही? Please, please, please. नमस्ते, फेरि पनि हामीमा एकजना बहिनी जोडिनु भएको छ। सर्वप्रथम तपाईँको नाम?
मेरो नाम ज्योति कँडेल।
ज्योतिजी, नेपाल घर?
नेपाल घर चितवन।
चितवन। अहिले चितवनमा त एकदम जल्दो बल्दो तातिरो भइरहेछ, उतातिर घर परिवार सबै कस्तो छ? उतातिरको माहौल कतिको बुझ्न पाउनु भएको छ?
हजुर, मेरो चाहिँ सबै फ्यामिलीहरू पहिल्यैदेखि यतै हुनुहुन्छ। म पनि नेपालमा चाहिँ क्लास 4 पढेर चाहिँ जापानमै पढाए हो। तर अहिले आफूलाई पनि त्यो स्टुडेन्टहरू चाहिँ मारेको देख्दाखेरि चाहिँ आफूलाई पनि सायद म नेपालमा भएको भए चाहिँ त्यही ठाउँमा हुन्थेँ कि जस्तो पनि लाग्छ। एकदमै नराम्रो लाग्छ त्यो सबै देख्दाखेरि चाहिँ।
अहिलेको यस मोमेन्टमलाई चाहिँ, यस मोमेन्टलाई चाहिँ कसरी निहालेर हेर्नु भएको छ र यसको फ्युचरलाई कहाँ कसरी बुझ्नु भएको छ?
अब हामी युवाहरू चाहिँ अब रोकिनु हुँदैन, किनकि धेरैजनाको चाहिँ ज्यान गएको छ। हामी अब रोकिनु हुँदैन। हामी चाहिँ सबैजना मिलेर यस्तै नै हामीले आफ्नो कामहरू जारी राख्यौँ भने चाहिँ पक्कै पनि हामीलाई चाहिँ हामीले माग गरेको कुराहरू चाहिँ मिल्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you very much. Thank you, thank you. एकजना boy, boys, please. Once again, हामीहरूकोमा चाहिँ अहिले यस्तो गर्मीमा, पसिनामा होइन, त्यही पनि सबैजना आफ्नो मनको आक्रोश, यसको भित्रको रिसलाई चाहिँ व्यक्त गर्न चाहिरहनु भएको छ। त्यसै अन्तरालमा चाहिँ हामीमा एकजना भाइ फेरि जोडिनु भएको छ। हाम्रो भाइको नाम चाहिँ?
मेरो नाउँ शीतल गुरुङ हो र अहिले चाहिँ म जापानमा छु, म चितवनबाट हो।
शीतल गुरुङजी, घर? चितवनबाट हुनुहुन्छ?
हजुर।
र अहिलेको म यस जेनजी प्रोटेस्टलाई चाहिँ कुन हिसाबले हेर्नु भएको छ र यसको फ्युचर, यसमा चाहिँ तपाईँहरूको चाहिँ आफ्नो तर्फबाटको विचारहरू के छ, प्लिज?
लाइक, हामीले चाहिँ अहिले जेनजीको पावर चाहिँ के छ भन्दाखेरि पहिलेको जेनेरेसनले गर्न नसकेको कुरा चाहिँ अहिलेको जेनेरेसनले गर्दैछ। एन्ड म पनि यो एरिया, यो ठाउँमा चाहिँ आएको कारण चाहिँ I wanted to actually like get my frustration out 'cause my sister got shot. Like, she got shot and she's in hospital right now. Thankfully, she's fine for now, but her friend actually got killed. Like, चितवनको न्युज चाहिँ अझै आएको छैन होला। I just got the news होइन, her friend got killed. So it's the devastating के अहिलेको जुन स्टेज छ नि, like, they are international criminals के। Nobody got the right to like kill fucking, like, they do not have the right to kill teenagers. Like, यो त इन्टरनेसनल कानुनले पनि दिँदैन यार। इभन लाइक तिनीहरू हत्यारा भए पनि उनीहरूलाई कानुनले प्रोटेक्ट गर्छ भने यो कहाँको कानुन हो त नि त्यसरी मान्छेहरू मार्नको लागि? I'm like totally devastated with the law of my country. I'm like ashamed to call Nepalese at this state. I don't have any words to say. I'm just totally devastated at this point. Like, अब हामीहरूले अहिलेको यो जेनजीको रिभोल्युसनलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। यसले चाहिँ देश परिवर्तन लाने नै छ जसरी पनि। र अहिलेको जेनजीको अब यो अहिलेको यो कुराहरू चाहिँ नेता नभइकन अहिलेको जुन हुनुहुन्छ सपोर्टमा, उहाँहरूले पनि गाइड गर्ने जो जो चाहिँ हुनुहुन्छ, उहाँहरूले गाइड गरिदिएर चाहिँ हामीले हाम्रो यो एन्टी करप्सनको कुराले चाहिँ सक्सेसफुल पार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ we have to change भनेर पनि भन्नुभयो, आफ्नोबाट चेन्ज गर्नुपर्छ। What if system changes? What if system changes and how it should change र नेक्स्ट लिडरसिप चाहिँ को हुनुपर्छ?
First thing is first, होइन? ल अहिले एउटा मैले न्युज पनि सुनिरहेको थिएँ, like everybody was trying to destroy Singha Durbar. मलाई चाहिँ जहाँसम्म लाग्छ, लाइक अहिले अब नेता एकजना दुईजना माऱ्यो भन्दा एभ्रीबडीलाई मार्न त सकिँदैन, but I think like they are trying to destroy the evidence आफ्नो झोलेहरू राखेर। त्यो कुरा चाहिँ अहिले सबै अहिलेको जो पनि छन् जेन्जीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ थाहा दिलाइदिनुहोस्, like they are trying to like destroy the evidence of all the people, all the corruption and everything. र जब तपाईँले नेक्स्ट कुरा गर्नुभयो, यसको लागि चाहिँ every youth from each and every corner of our country should raise their voice against anti corruption, and the one who are at the top of the seat, they need to be like, everybody need to resign. I mean, we cannot like mass, we should not do mass killing, but everybody should resign who are corrupted, and all the good ones that are like from the people, they should be like on the power and they should like work together to like develop our country. यदि हाम्रो कन्ट्रीको लागि डेभलप गर्ने भने हामी यहाँ आफ्नो आफ्नो ठाउँबाट सबै विद्यार्थीहरू जो पनि वर्किङ गरेर हुनुहुन्छ डिफ्रेन्ट कन्ट्रिजहरूमा, जता पनि हुनुहुन्छ, हामीहरू सँगै सपोर्ट गर्न तयार छौँ।
Thank you very much. Thank you. हामी माझमा चाहिँ आज हुन त मेरो आफ्नै मित्र हुनुहुन्छ, हामी दुवैजना जेन्जी त रहेनौँ, त्यही पनि यस मोमेन्टमलाई चाहिँ कसरी हेर्नु भएको छ, प्लिज उहाँको तर्फबाट चाहिँ।
सर्वप्रथम त नेपालमा भएको भयावह अवस्थामा हिजो जो जेन्जीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ देशको निमित्त, अब हिजो के थियो थाहा भएन, भोलि के हुन्छ थाहा हुँदैन, तर आजको परिस्थितिमा हामीले देशलाई अब भ्रष्टबाट जोगाउनुपर्छ भनेर जो जेन्जीबाट आवाज उठ्यो, जुन हिजो इन्डोनेसिया, श्रीलङ्काहरू जस्तो देशहरूमा हिजो त्यो भएको अवस्था थियो भने आज नेपालमा यो अवस्था भोगिरहँदा उहाँहरूले आफूलाई देशको लागि समर्पित गरेर उहाँहरू शहीद बन्नुभएको छ। सर्वप्रथम त उहाँहरूको लागि एकदमै एकदमै ठुलो सम्मानका साथ उहाँहरूलाई शहीद घोषणा गरिदियोस्। पहिलो कुरो त सरकारले उहाँहरूलाई शहीद घोषणा गर्दा ठुलो कुरो होइन भन्दै गर्दा पनि उहाँहरूले आज देशकै लागि केही गरेर आउनुभएको छ। आज देशलाई भ्रष्टबाट मुक्त गराउनुपर्छ भनेर जो जेन्जी भाइहरूले हिजो भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ, कसैको काख रित्तिएको छ, हिजोको दिनमा कसैको सिन्दुर पुछिएको थियो भने आज कसैको काख रित्तिएको छ। त्यो अवस्थामा आज जो जेन्जी भाइहरूले देशको लागि आज आफ्नो ज्यान समर्पित गर्नुभएको छ, उहाँहरूलाई त सर्वप्रथम त म हार्दिक श्रद्धाञ्जली भन्दै उहाँहरूको शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्न चाहन्छु।
Thank you very much. एकदमै भित्रबाट मनबाट तपाईँको आक्रोश आज तपाईँको शब्दबाट निक्लिएको छ। र हुन त यस प्रोटेस्टलाई चाहिँ आजको यस दिनमा मात्रै नराखेर आफ्नो मनमा मन्तव्य गरेर सधैँभरि आफ्नो देशप्रतिको माया प्लस यो बलेको आगोलाई चाहिँ हामीले चाहिँ आफ्नो देशको लागि चाहिँ केही गरी गरौँ, आफ्नो देशलाई चाहिँ नयाँ एउटा लिडरसिप दिउँ भनेर नै चाहिँ सबैजना अगाडि बढ्नु भएको छ र त्यहीलाई चाहिँ निरन्तरता दिँदै आजको यस प्रोग्रामलाई चाहिँ म एन्ड गर्न चाहन्छु। एट लास्ट केही?
मैले यहाँबाट त मैले भनिरहने, पहिला सुरुमा त हामी एकदमै निशब्द छौँ। किन छौँ त भन्दा हामी हिजो देशमा केही गर्न नसकेर आज परदेशिएका हौँ। परदेशिनु कसैको रहर होइन, सबैको बाध्यता हो। पहिलो कुरो त आज हामी यहाँ बसेर पनि आज देशमा त्यो विषम परिस्थितिको लागि देशमा भइरहेको घटनाप्रति हामी यहाँ बसेर यति आक्रोशित छौँ। आज देशका मन्त्री प्रधानमन्त्रीहरूले राजीनामा दिएका छन्, तर राजीनामा दिएर मात्रै देशको समस्याको समाधान होइन। अब समस्याको समाधान कसरी गर्ने त? अब समस्यालाई चाहिँ कसरी, अब आज जुन क्षति भइसकेको छ, नहुनु क्षति त भइसकेको छ, तर अब यो क्षतिलाई पनि अब कसरी चाहिँ अगाडि लिएर जाने त यो सरकारले? अब सरकार त विघटन सम्भवतः भइसकेको नै छ। उहाँहरूले अब आउने पुस्ताको, अब आउने लिडरसिपले अब देशलाई के कसरी अगाडि लिएर जाने त भनेर पहिलो कुरो त करप्सनबाट मुक्त कसरी गरेर लिएर जाने त भन्ने कुराहरूलाई उहाँहरूले ध्यानमा राख्नुपर्दछ भन्ने मेरो आँकडा छ। आज हामी यहाँ उपस्थित भइरहँदा, परदेशमा यसरी उपस्थित भइरहँदा आज हामी कुनै पनि पार्टीको होइनौँ, न हामी काङ्ग्रेस हौँ, न हामी एमाले हौँ, न हामी माओवादी हौँ, न रासपा हौँ। कुनै पनि पार्टीबाट आबद्ध नभएर हामी एकदमै नेपाली हौँ भनेर आज हामी यहाँ उपस्थित भएका हौँ। यहाँ उपस्थित भएर शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै शोक मृतक आत्माको चिरशान्तिको कामना गर्दछु। यहाँभन्दा बढी लगभग लगभग म एकदमै निशब्द छु। खासै मलाई अहिले बोल्नको लागि हामीले यहाँ बसेर जति ठुला खोक्रा कुराहरू गर्दै गर्दा पनि आज त्यो परिस्थिति आइसकेको छ। त्यसैले अब यो परिस्थितिलाई समाधानतर्फ जानुपर्छ। दुई पक्ष बसेर वार्ताको पनि वार्ता गरेर वार्तालाई अगाडि लिएर गएर अब यो समस्यालाई समाधान गरेर यो परिवारप्रति कसरी जाने त, अब उहाँहरूलाई के गरेर यो समस्याको समाधान लगाउने त भन्नेतर्फ अब आउने लिडरसिपले त्यसलाई ध्यान दिनुपर्दछ भन्ने लाग्दछ। हस् त, धन्यवाद।
धन्यवाद, thank you very much. हरूको चाहिँ विचारहरू के छ? अब चाहिँ हामी चाहिँ ग्रुप वाइज नै कुरा गरौँ। तपाईँहरूको एकमुष्टको एउटा प्लिज आफ्नो मन्तव्य राखिदिनुहोस्।
हजुर।
नमस्कार नेपाल।
नमस्कार, हामी सबैको साथमा एकैसाथ नमस्कार नेपाल होइन। हामी पनि एउटा ओसाकाबाट सबैजनाले एउटा काम छोडेर होइन आजको दिनलाई हामीले एकदम स्पेसल मानेर आएका छौँ। जुन अहिले नेपालमा भइरहेको छ, हाम्रो दाइ दिदीहरूले धेरै ज्यानहरू गुमाइसक्नु भएको छ र हामीले पनि अब यहाँ नेपालमै गएर बोल्न नसके पनि हामी विदेशबाटै भए पनि सबैजनाले एकजुट भएर हामीले पनि केही गर्न सक्छौँ। हामी बोलेर पनि उहाँहरूलाई केही राहत हुन्छ भनेर हामी एक दिन छुट्टी मिलाएर सबैजना आएका छौँ र हामीले पनि केही अगाडि गर्नुपर्छ विदेशबाटै भए पनि। हो, त्यही नै हो भन्ने त होइन। अब रुल्सहरू चेन्ज गर्नुपर्छ, यस्तोले हुँदैन। हजुरहरूले भन्नु।
म चाहिँ के भन्न चाहन्छु भने लाइक जापानमा भएको नेपालिजहरू मात्र नभएर अराउन्ड the world तपाईँहरूले इन्स्टाग्राम फेसबुकमा देख्नु भइरहेको छ नि अहिले नेपालको सिचुएसन के कस्तो भइरहेको छ। So let's use our voice होइन। तपाईँहरूले अब केही देख्नु भएछ भने post it on your story, reshare it, अनि तपाईँको साथीहरूलाई फरवर्ड गरिदिनुहोस्। अनि if possible कमेन्टमा युनाइटेड नेसन्स, युनिसेफ अनि थुप्रै हुन्छ नि स्टुडेन्ट इन्टरनेसनल अर्गनाइजेसनहरूलाई मेन्सन गरिदिनु होला। Don't stay silent, your voice matters. If Nepal alone can not, then Nepalese, if we Nepalis join hands together, then we can do anything. Nothing is impossible.
त्यही हो, सबैजना नेपालीहरू हामी एकसाथ मिल्यौँ भने नै सम्भव हुने हो केही गर्न होइन। एउटाले मात्रै गर्छु भनेर हुँदैन, हामी सबै मिलेर गर्नुपर्छ भनेरै आएका छौँ। सक्दो सबैजनाले सेयर गरिदिनु होला, पोस्टहरू देख्नुभयो भने एकदम धेरै सेयर गर्नुहोला, एउटा स्टोरी हालिदिनु होला सबैले होइन। त्यही नै भन्न चाहन्छु म जस्टिस फर।
Yes, use your voices. के विदेशमा भएर हामीले केही नगर्न सकिने।
ओ यो भएछ एकदम सबैजनालाई सेयर गरिदिनु होला सक्दो रूपमा होइन। त्यही नै हो भन्न चाहेको। अब के भन्नु अरू त होइन, हामीले नै बचाउने हो, हाम्रो नेपाल हो, हामीले बचाउनु पर्छ।
Yeah.
हामी जुनसुकै ठाउँमा भए तापनि होइन, हामीले नै गर्ने हो र हामीले नगरी हुँदैन के। हामीले अबको युवाहरू भनेकै हामीहरू हो नि त, हामीले गऱ्यौँ भने हाम्रो बच्चाहरूले गर्ने हो होइन। अब धेरै गरिसक्नुभयो बुढापाकाहरूले, अब गर्ने भनेको युवाले नै गर्नुपर्छ, युवा उठ्नु नै पर्छ। म चाहिँ यही नै भन्न चाहन्छु। हस् त, धन्यवाद।
Okay, last year, right? Bangladesh. Okay, Bangladesh did it. Indonesia did it. Now it's time for our Nepal.
भन्ने हो। एकदमै म चाहिँ र निशब्द छु होइन। जुन यो घटेको घटना छ, आन्दोलन एकदम शान्तिपूर्ण हुनुपर्ने थियो, तर सरकारको कमी कमजोरीले एकदम मान्छेको त्यहाँ लास तास नास भएको छ होइन, रगत रक्तमय भएको छ, नेपाल आमाको आँसु झरेको छ त्यहाँ। त्यो लासले एक दिन न एक दिन त्यसले न्याय पाउँछ, न्याय पाउनुपर्छ कि पर्दैन? त्यो नेपाल आमाको आँसु झरेको छ, त्यसले न्याय पाउनुपर्छ कि पर्दैन? केपी ओली अथवा त्यो सरकारले हामीलाई एकदमै दमन गरेर नेपाली सारा एकदम निरङ्कुश तरिकाले नेपाल चलाउँदै थियो, तर एकदमै राम्रो ऊ प्रोटेक्ट भएको छ। एकदमै म त्यसप्रति एकदम गर्व पनि छु होइन। म यहाँ विदेशमा बसे पनि कता कता नेपालमा बसेको जस्तो फिल पनि भइरहेको छ। एकदम मलाई एक खालको ऊर्जा पनि आइरहेको छ होइन। यसरी एक आपसमा एकदम आत्मीयता एकदम राम्रो होइन। नेपाली भनेको यो हो नि त। अनि नेपालमा एकदम भ्रष्टाचारी, जहाँ पनि बिचौलिया होइन, यस्तो तरिकाले देश कहाँ उँभो लाग्छ? एकदम विदेशबाट पैसा ल्याएको छ, ऋण ल्याएको छ, यस्तो छ। अनि एउटा श्रमदान छैन, सबै एउटा बसेर खाने बिचौलियाको, अनि देश चल्छ त? त्यसरी चल्दैन नि त यार। हामी नेपालीहरू सारा सबै रिमिट्यान्सको उसले चलिरहेछ नेपाल, त्यो पनि भ्रष्ट गरेर खाइरहेछ। अनि अति भएर जनता चाहिँ सडकमा उत्रिएका हो के, अति भएर हो क्या। तर यिनीहरूले राजीनामा मात्रै दिएर हुँदैन, हुन्छ त? राजीनामा मात्रै दिएर हुँदैन, त्यो ज्यानको, त्यो लासको, त्यो रगतको सबै जिम्मा लिनुपर्छ, एकदम पर्छ तिनीहरूलाई होइन।
खुनको बदला खुन, अब यिनीहरूलाई सजाय भोग्नै पर्छ। भागेर मात्रै कति दिन भाग्छ होइन, यिनीहरूलाई एक दिन न एक दिन न्याय पाउँछ क्या, त्यो लास्टले न्याय पाउँछ। हामी एकसाथ यसरी ऊ भएर जानुपर्छ, हामी नेपाली एक हुनुपर्छ। हेर्नुहोस्, आज बिहान मैले पत्रिका के अरे सप्लाई गरेको नेपालको न्युज पत्रिका जापानमा आएको छ। कस्तो अब हाम्रो कस्तो मन भयो त अनि नेपालको न्युज अब हामीले बाँड्नु परेको छ, अनि काममा जाँदा हाम्रै कुरा काट्छ। यहाँ त एउटा सानो साइकल पनि दुर्घटना भयो भने कस्तो केयर गर्छ यहाँ जापान सरकारले। नेपालमा त्यस्तो डाइरेक्ट मान्छेको के अरे टाउको टाकेको छ, अनि कस्तो हुन्छ हामीलाई मान्छेको टाउको टाक्दा? बल्ल बल्ल आमाले त्यस्तो हुर्कायो, हिँड्न सिकायो, खान सिकायो, पढ्न त्यत्रो बनाएको बच्चालाई टाउको टाकिरहेछ सरकारले, त्यसरी हुन्छ त? एउटा सन्तान नभएको, एउटा सन्तानको महसुस गर्न नसक्नेले कसरी अर्को सन्तानलाई माया गर्न सक्छ? यसरी बिचौलियाहरूले चलाइरहेछ हाम्रो देश, यसरी हुँदैन। हामीले आज यस बेलामा अलिकति
एउटा मान्छेलाई ठोकेर त्यसको केयर गर्न नसक्नेले नेपाल कसरी केयर गर्छ, कसरी बचाउँछ नेपाल? हजुरले
अब नेपाल बन्छ, बन्छ नि बन्छ। अब हामी एक हुनुपर्छ, अब हामीले बनाउनु पर्छ।
आज नेपालीहरू यसरी विदेशको ठाउँमा होइन समय मिलाएर आएका छन् भनेपछि यसले यो प्रुभ हुन्छ कि हामी नेपालीहरूको एकाग्रता, एकता कति छ भनेर।
हाम्रो नेपाली जनता, नेपाली युवा धेरैजनाको मृत्यु भएको छ, धेरैजना घाइते हुनुभएको छ। उहाँहरूको लागि हामी संवेदना प्रकट गर्न चाहन्छौँ। उहाँहरूको एउटा आन्दोलन, उहाँहरूको त्यो हत्या आज यो हत्यामा मात्र सीमित नरहेर यसले एउटा देशले काजुली फेर्नेछ, अहिलेसम्मका भ्रष्टाचार, अहिलेसम्मका व्यथितिहरूलाई परिवर्तन गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। हिजो जुन जति मान्छेहरूको जनजनको क्षति भएको छ, मान्छेहरूको मृत्यु भएको छ, त्यो सरासर सरकारबाट भएको हत्या हो। यसलाई हामी घोर निन्दा गर्दै आगामी दिनमा नेपालको दिन शुभ रहोस् भन्न चाहन्छु। यसले पक्कै पनि एउटा निचोड लिनेछ। यो भ्रष्टाचार व्यथितिबाट अग्रसर भएको हाम्रो नेपाली समाज अन्त्य, यस्ता भ्रष्टाचार व्यथितिहरू अन्त्य हुनैपर्छ। आज हामीले नेपालमा भएका व्यथिति भ्रष्टाचार गर्ने केही टाउकेहरूलाई त लखेटिसकेका छौँ, त्यतिले मात्र अवश्य पुग्दै पुग्दैन। हाम्रो प्रत्येक ठाउँमा, हाम्रो वडादेखि लिएर प्रत्येक कार्यालयहरूमा भ्रष्टाचार छ, व्यथिति छ। तपाईँले गाउँ गाउँमा प्रत्येक ठाउँमा भ्रष्टाचार छ, प्रत्येक ठाउँमा व्यथिति छ। एकजना होइन, दुईजना होइन, सबैका सबै खराब छन्। यो कुरालाई परिवर्तन यत्तिकै हुँदै हुँदैन। यो कुरालाई टोटलमा टोटल परिवर्तन गर्न जरुरी छ। आज दुई चारजना भ्रष्टाचार गर्नेहरूलाई त नाङ्गो झार पारिएको छ र यतिले मात्र पुग्दैन। अब भ्रष्टाचार रोक्न प्रत्येक वडाबाट, प्रत्येक टोलबाट एउटा भ्रष्टाचार रोक्ने र भ्रष्टाचार गर्न मान्छेहरूले पहिले डराउनु पर्ने अवस्था सिर्जना गर्नुपर्नेछ। हाम्रो आजको यस आन्दोलन, हिजोको हाम्रा नेपालीले ज्यान गुमाएका कुराहरू सामान्य कुरा हँदै होइनन्। अब त्यो आन्दोलन हाम्रो देशलाई एउटा निर्णयमा पुर्याउनेछ। आजका दिनबाट भ्रष्टाचार हामीले जहाँ देखिन्छ, भ्रष्टाचार जहाँ देखिन्छ, अनियमितता जहाँ देखिन्छ र यस्ता यस्ता कुरालाई तत्काल रूपमा रोक्नुपर्नेछ। हामीले फेरि आज केही चिज परिवर्तन गरौँला, फेरि पुरानै लयमा हामी फेरि फेरिन हुँदैन है। मेन कुरा भनेको आज आन्दोलन गरिएको छ, हिजो त्यत्रो मान्छेहरूले ज्यान गुमाएको छ, त्यो ज्यान गुमाएको कुराहरू फेरि एक महिनापछि बिर्सिएर फेरि पुरानै लयमा भ्रष्टाचार गर्ने र भ्रष्टाचार गर्ने, अनियमितता गर्ने त्यस्ता त्यस्तो कुराहरूलाई दोहोऱ्याउन दिनै हुँदैन है। मुख्य कुरा नै यही हो। हाम्रो नेपालमा एकचोटि मात्र होइन परिवर्तन, धेरै पटक भएको कारणले गर्दा ख्याल गर्नुहोला है त। धन्यवाद।
Enough is enough. Corruption should be over now.
Over now!
Okay, हुन्छ, हामी धेरै टाढाबाट आएका छौँ होइन, हामी पनि ओसाकामै भए तापनि धेरै टाढाबाट आएको हौँ। हामी सबैजना धेरै टाढाबाट आएर सबै एकजुट भएर नै बन्ने हो होइन। त्यही भएर सबै बोलौँ, सक्दो सेयर गरौँ। आज जस्तो छ भोलि त्यस्तो नहोस्, आज कति मऱ्यो भोलि त्यति नमरोस्। सबैले सक्दो सेयर गरौँ र सबैजना भएर अगाडि बढौँ, त्यही नै हो।
जय नेपाल!
जय नेपाल! जय नेपाल!
जय नेपाल!
Thank you everybody, thank you very much, धन्यवाद, धन्यवाद, धन्यवाद आइदिनु भयो। Let's never forget The Gen Z protest है, यतिकै यतिकै जोडसँग, यतिकै पावरसँग अगाडि बढौँ। Our future will be bright. Our future will be good. Thank you very much. Thank you very much सबैजनालाई। जय नेपाल।